नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको भाग्यमा के लेखिएको छ जुन चाहिँ आउनेवाला दिनहरुमा भएरै छाड्छ भनेर जान्छौँ। सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, युनिभर्स, भगवान तपाईले जसलाई पनि मान्नुहुन्छ उहाँसँग कनेक्ट गर्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई टारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईहरुको भाग्यमा के लेखिएको छ जुन चाहिँ आउनेवाला दिनहरुमा भएरै छाड्छ। Okay, Eight of Swords, Hermit, Hierophant, Tower. Okay, so अहिले चाहिँ तपाईहरुको स्पिरिचुअल अवेकनिङ चलिरहेको देखिरहेको छु है। तपाईहरु स्पिरिचुअल पाथमा हुनुहुन्छ एन्ड तपाईहरु अहिले एकदमै आइसोलेटेड हुन सक्नुहुन्छ। तपाईहरुको लाइफ अरूहरुको लाइफ भन्दा एकदमै डिफरेन्ट हुन सक्छ। तपाईहरुलाई अरूहरुको लाइफ चाहिँ एकदमै अगाडि बढेको जस्तो, आफ्नो लाइफ चाहिँ कहीँ नै नबढेको जस्तो एकदमै स्ट्याग्नेन्ट फिल भइरहेको हुन सक्छ। सो do not worry, यो चाहिँ तपाईको स्पिरिचुअल अवेकनिङको प्रोसेस नै हो। ओके, सो तपाईको भाग्यमा के लेखिएको छ जुन चाहिँ भएरै छाड्छमा चाहिँ के देखिरहेको छु भन्दाखेरि, ओके, यदि तपाईहरुले डिलेजहरू फेस गरिराख्नु भएको छ, स्ट्याग्नेन्सी फेस गरिराख्नु भएको छ, सेटब्याक्स एक्सपिरियन्स गरिराख्नु भएको छ भने अब त्यसमा चाहिँ सिफ्ट हुनेवाला छ। ओके, सडनली तपाईले आफ्नो लाइफमा अपर्च्युनिटिजहरू अट्र्याक्ट भएको देख्नुहुन्छ, आफ्नो soul tribe, soul family attract भएको देख्नुहुन्छ एन्ड एकदमै वेल्थ पनि अट्र्याक्ट गरिराखेको देखिरहेको छु। सो हरेक कुरा एकदमै सडनली तपाईको लाइफमा तपाईले अट्र्याक्ट गर्नुहुन्छ। कुराहरू अहिले स्टक छ, स्ट्याग्नेन्ट छ भने एकदमै फ्लो भइरहेको देखिरहेको छु। सो तपाईहरू सायद अहिले एकदमै मेन्टली स्ट्रगल गरिराख्नु भएको छ, इमोसनली, फाइनेन्सियली स्ट्रगल गरिराख्नु भएको छ। एट the same time तपाईहरू एकदमै ट्रमा बाउन्डेड पनि हुनुहुन्छ, जहाँ चाहिँ तपाईहरूले कुनै पास्ट पेन, कुनै पास्ट ट्रमालाई रिलिज गर्न खोजिराख्नु भएको छ, तर त्यो ट्रमाहरूले तपाईहरूलाई एकदमै धेरै ट्र्याप्ड राखिराखेको छ। ओके, सो एकदमै हिलिङ देखिराखेको छु तपाईहरूको डेस्टिनीमा चाहिँ एकदमै हिलिङ, ओके, एकदमै हिलिङ आइराखेको छ, जहाँ चाहिँ तपाईहरू एकदमै इमोसनली फ्री फिल गर्नुहुन्छ, त्यो ट्रमाजहरूबाट तपाईहरूले रिलिज एक्सपिरियन्स गर्नुहुन्छ एन्ड तपाईको एउटा विस मात्रै होइन, तपाईको धेरै विसेसहरू चाहिँ पुरा भइराखेको देखिराखेको छु। तपाईले जे माग्नु भएको छ, जे विस गर्नु भएको छ, त्यो तपाईले सब पाउनुहुन्छ। ओके, तपाईको लाइफ अहिलेसम्म जति गाह्रो रहे पनि त्यो च्याप्टरको चाहिँ एन्ड भइराखेको छ, किनभने तपाईहरुको स्पिरिचुअल अवेकनिङ स्टार्ट भइसक्यो एन्ड सायद अहिले तपाईहरुले बिलिभ गरिराख्नु भएको छैन, तपाईहरुलाई लागिराखेको छैन, तर एउटा लेसन लर्न गर्ने च्याप्टर तपाईहरुको लाइफमा एन्ड भइसक्यो एन्ड अब चाहिँ त्यो ब्लेसिङ्स अट्र्याक्ट गर्ने च्याप्टर चाहिँ तपाईहरुले आफ्नो लाइफमा अट्र्याक्ट गरिराख्नु भएको छ। त्यो च्याप्टरमा चाहिँ तपाईहरु स्टेप इन गरिराख्नु भएको छ। त्यसैले अहिले तपाईहरुको अवेकनिङ भइरहेको छ, त्यसैले तपाईहरुको हिलिङ भइरहेको छ। सो करियरमा तपाईहरु एकदमै हायर पोजिसनमा हुनुहुन्छ या त बिजनेसमा हुनुहुन्छ भने एकदमै धेरै क्लायन्ट्सहरू अट्र्याक्ट गर्ने, सक्सेस अट्र्याक्ट गर्ने, करियरमा चाहिँ एकदमै राम्रो पोजिसनमा एन्ड लभ लाइफमा पनि तपाईले अब आफ्नो फ्युचर स्पाउस, आफ्नो ट्रु लभ, आफ्नो डिभाइन काउन्टर पार्ट नै अट्र्याक्ट गरिराख्नु भएको छ एन्ड मेन्टली इमोसनली पनि तपाई चाहिँ एकदमै स्ट्रङ फिल गर्नुहुन्छ एन्ड तपाईको स्ट्रेन्थले अरूहरूलाई गाइड गर्नेवाला छ, अरूहरूलाई इन्सपायर गर्नेवाला छ। त्यसैले तपाईहरुको लाइफ नर्मल रहेको छैन, इजी रहेको छैन, किनभने तपाईहरुको पेनको पर्पस छ।
तपाईहरुको पेनको पर्पस छ, त्यसैले तपाईहरुले यति धेरै लेसन्सहरू लर्न गर्नुभएको छ, यति धेरै विजडम गेन गर्नुभएको छ। ओके, सो भाग्यमा चाहिँ तपाईहरुले जे विश गर्नुभएको छ, जे प्रे गर्नुभएको छ, तपाईहरुले त्यो सब अट्र्याक्ट गर्नुहुन्छ, सब तपाईले पाउनुहुन्छ। एउटा विश मात्रै हैन, हरेक विश तपाईहरुले पाउनुहुन्छ। तपाईहरुको भाग्यमा त्यही नै लेखिएको छ एन्ड तपाईहरुले अरूहरूलाई गाइड पनि गर्नुहुन्छ, अरूहरूलाई इन्स्पायर नि गर्नुहुन्छ। सो अगेन एउटा च्याप्टर यदि तपाईहरुको खालि लेसन लर्न गर्ने, सर्भाइभ गर्ने एन्ड एकदमै पेनफुल थियो, एकदमै गाह्रो थियो भने त्यो च्याप्टरको चाहिँ एन्ड भएर अब तपाईहरुको नयाँ च्याप्टर चाहिँ स्टार्ट भइरहेको छ, जहाँ चाहिँ तपाईहरुले हरेक विश, हरेक मेनिफेस्टेसन एकदमै एफर्टलेसली अट्र्याक्ट गर्नुहुन्छ। एन्ड यो सर्भाइभल मोडबाट निक्लेपछि चाहिँ तपाईहरुले एकदमै free life, okay, again emotionally free, financially free, जहाँ चाहिँ तपाईले एकदमै चेनसँग सास लिन सक्नुहुन्छ, भोलिको चिन्ता नगरिकन तपाईहरुले आफ्नो लाइफ इन्जोय गर्न सक्नुहुन्छ आफ्नो लभड वान्सहरूसँग। अहिलेसम्म तपाईहरुले खासै आफ्नो लाइफ इन्जोय गर्नुभएको छैन, किनभने तपाईहरुको होल लाइफ नै सर्भाइभ गर्नमा नै बितेको छ। तर अब चाहिँ तपाईहरुले आफ्नो लाइफ इन्जोय गर्नुहुन्छ। तपाई सर्भाइभल मोडबाट निस्केर लिभिङ मोड, थ्राइभिङ मोडमा तपाईहरु पुग्नुहुन्छ, जहाँ चाहिँ तपाईहरुले आफ्नो करियर पनि इन्जोय गरिराखेको देखिराखेको छु, जहाँ चाहिँ काम पनि काम जस्तो फिल हुँदैन, इन्जोय गर्नुहुन्छ तपाईहरुले आफ्नो काम, पैसा पनि तपाईहरुले त्यसरी नै अट्र्याक्ट गर्नुहुन्छ, साथीहरूसँग पनि एकदमै एक्सप्लोर गर्ने, फन टाइम्सहरू एन्ड त्यो पनि जेन्युन फ्रेन्ड्स। त्यसैले यदि तपाईहरुको फ्रेन्डसिपहरू फल अपार्ट गरिराखेको छ, टक्सिक मान्छे तपाईहरुको लाइफबाट निक्लिराखेको छ भने it's because तपाईहरु चाहिँ नयाँ च्याप्टर, नयाँ जर्नीमा स्टेप इन गरिराख्नु भएको छ। एन्ड लभ लाइफमा पनि ओके, एकदमै तपाईको बेस्ट फ्रेन्ड जस्तो तपाईको स्टेबल पार्टनर तपाईहरुले अब अट्र्याक्ट गरिराख्नु भएको छ। एन्ड यदि तपाईहरुले एउटा केही आइडिया एक्जिक्युट गर्न खोजिराख्नु भएको छ या त बिजनेस स्टार्ट गर्न खोजिराख्नु भएको छ, आफ्नो केही बिल्ड गर्न खोजिराख्नु भएको छ भने त्योतर्फ तपाईहरु अगाडि बढिराखेको देखिराखेको छु, जसमा चाहिँ तपाईहरुले एकदमै धेरै सक्सेस पाउनुहुन्छ। सो बेसिकली तपाईहरुको डेस्टिनीमा चाहिँ एकदमै फाइनेन्सियली स्टेबल, एकदमै सेक्योर, एकदमै फुलफिल्ड, एकदमै अबन्डेन्ट लाइफ। एन्ड अबन्डेन्ट भन्ने बित्तिकै खालि वेल्थको टर्म्समा मात्रै होइन कि इमोसनली पनि अबन्डेन्ट, ओके, फाइनेन्सियली अबन्डेन्ट, पिसमा अबन्डेन्ट, त्यो सब तपाईहरुको भाग्यमा लेखिएको छ। सो यदि तपाईहरुलाई लागिरहेको छ तपाईहरुको पेनको केही पनि पर्पस थिएन, तपाईहरु यतिकै सफर गरिराख्नु भएको छ भने त्यो थट्सहरूलाई चाहिँ हटाउनुस् एन्ड फेथ राख्नुस्, किनभने युनिभर्सले तपाईहरुलाई यो जर्नीमा गाइड गरिरहेको छ, सपोर्ट गरिरहेको छ। एन्ड एकदमै धेरै मेजर अर्कानाजहरू देखिरहेको छु मैले यो पाइलमा, ओके, यो रिडिङमा मैले एकदमै धेरै मेजर अर्कानाजहरू देखिरहेको छु। ओके, 1 2 3 4 5 6 7, ओके, 7वटा मेजर अर्कानाजहरू आइरहेको छ, which signifies कि तपाईहरुको अहिले जुन टाइम छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै अब तपाईहरु आफ्नो गोल्डन टाइममा, गोल्डन पिरियडमा तपाईहरु एन्टर गरिराख्नु भएको छ एन्ड एकदमै ट्रान्सफर्मेटिभ चेन्जेसहरू भइरहेको छ तपाईहरुको लाइफमा। ओके, सो अहिले तपाईहरुले एकदमै धेरै प्रेसर फिल गरिराख्नु भएको छ, कुराहरू एकदमै गाह्रो भइरहेको छ, हरेक प्रब्लम तपाईहरुले अहिले फेस गरिराख्नु भएको छ, ओके, हरेक कुरा फल अपार्ट गरिराखेको छ भने प्लिज फेथ राख्नुस्, ओके, होप राख्नुस्, किनभने हरेक कुरा तपाईहरुको फेभरमा नै भइरहेको छ। एन्ड फर इक्जाम्पल तपाईहरुको लाइफ एउटा घर हो भने त्यो घर चाहिँ ब्रेकडाउन भएर त्यो घरको पुरा डिमोलिसमेन्ट भएर तपाईहरुको चाहिँ अब महल बनिरहेको छ। सो आफ्नो लाइफलाई चाहिँ त्यसरी नै देख्नुहोस्, ओके? हरेक कुरा फल अपार्ट भइरहेको छैन कि हरेक कुरा रिबिल्ड भइरहेको छ तपाईहरुको लाइफमा। सो त्यही नै हो तपाईहरुको लागि। यदि तपाईहरुले रिडिङ इन्जोय गर्नुभएको छ भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला गाइस। Good night.